नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई हामीले प्रयोग गर्ने PDF फाइललाई हामीले कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने विषयमा तपाईहरुलाई मैले भिडियो बनाउँदैछु। यदि तपाईहरु पनि PDF फाइललाई तपाईहरु कन्भर्ट कसरी गर्ने भनेर तपाईहरुलाई थाहा छैन, तपाईहरु चाहिँ PDF फाइललाई तपाईहरु कन्भर्ट गर्न नसकेर तपाईहरु हैरान हुनुहुन्छ भने तपाईहरुलाई मैले आज एकदम सहज तरिकाले तपाईहरुले माइक्रोसफ्ट वर्डमा लगाएर तपाईहरुले PDF फाइललाई कसरी कन्भर्ट गर्न सक्नुहुन्छ भनेर तपाईहरुलाई मैले देखाउँदैछु। हामीले प्रायः कसैलाई मेल गर्दाखेरि होस् या कसैले हामीले चाहिँ मेल पठाउँदाखेरि होस्, हामीले प्रायः के गर्छ PDF file बनाएर हामीले के गर्छ त उनीहरूलाई पठाउँछौँ भने अथवा हामीले कसैले पठाएको छ भने उनीहरूले के गर्छ प्रायः PDF फाइलमा तपाईँलाई कसैले PDF file बनाएर तपाईँलाई केही डकुमेन्ट पठायो तर त्यसमा चाहिँ केही कुराहरू मिस्टेक भएको छ अथवा त्यसलाई तपाईँले के गर्नुपर्ने भयो त फेरि एडिट गरेर त्यसलाई मिलाउनु पर्ने भयो भने तपाईँले के गर्न सक्नुहुन्छ त एडिट गर्न सक्नुहुन्न। त्यही भएर तपाईँहरूलाई चाहिँ मैले आज PDF फाइललाई हामीले कसरी वर्डमा लगेर अथवा PDF फाइललाई चाहिँ हामीले कसरी वर्डमा कन्भर्ट गरेर हामीले तपाईँहरूले PDF फाइललाई कसरी कन्भर्ट गर्न सक्नुहुन्छ भनेर तपाईँलाई देखाउन लागि म ल्यापटप स्क्रिनमा त्योभन्दा अगाडि मैले तपाईँहरूलाई सबैभन्दा सुरुमा मैले मेरो ल्यापटप स्क्रिनमा तपाईँलाई मैले PDF file जस्तै तपाईँलाई देखाउँदैछु। यो भनेको हाम्रो के हो त PDF file भयो। जस्तै अब यो PDF फाइलमा हाम्रो केही कुरा यहाँनिर मिस्टेक भएर आएको छ भने अब हामीले के हुन्छ त त्यो PDF फाइलमा हामीलाई एडिट गर्नु के हुन्छ हामीलाई गाह्रो हुन्छ। त्यही भएर तपाईँलाई अब यो जस्तै तपाईँलाई कसैले PDF file पठाएको छ त्यसमा तपाईँले के गर्नुपर्ने हो त अब पछि गएर एडिट गर्नुपर्ने भयो, केही कुराहरू त्यहाँ मिस्टेक भएको छ भने अब त्यसलाई तपाईँहरूले एडिट गर्नको लागि सबैभन्दा सुरुमा तपाईँहरू के गर्नुहोस् त तपाईँको ल्यापटपमा तपाईँ के गर्नुहोस् त तपाईँहरू गुगल क्रोममा जानुहोस् र तपाईँहरूले यो गुगल क्रोममा गएर तपाईँहरूले PDF फाइलमा कन्भर्ट गर्ने बनाउनका लागि तपाईँहरू गुगल क्रोम खोलिसकेपछि जुन तपाईँ यहाँनिर डट देखिराख्नु भएको छ यसमा तपाईँहरू गएर यहाँनिर तपाईँहरूले पाउनुहुन्छ यो ड्राइभ भन्ने अप्सन। तपाईँहरू यो ड्राइभ भन्ने अप्सनमा तपाईँहरू जानुहोला र तपाईँहरू ड्राइभ भन्ने अप्सनमा तपाईँहरू गइसके पछाडि अब तपाईँहरूको जुन तपाईँहरूले कन्भर्ट गर्न चाहेको PDF file हो त्यसलाई तपाईँले के गर्नुहोस् त यो my drive भन्ने अप्सनमा गएर तपाईँ यहाँनिर अपलोड फाइल भन्ने हुन्छ, तपाईँ अपलोड फाइलमा गएर सबैभन्दा सुरुमा तपाईँको जुन तपाईँले यो PDF फाइललाई कन्भर्ट गर्न चाहनुभएको त्यो PDF file तपाईँ सबैभन्दा सुरुमा के गर्नुहोस् त तपाईँले अपलोड गर्नुहोस्। जस्तै मैले यो PDF फाइललाई कन्भर्ट गर्नुभएको कारणले गर्दा मैले यसलाई सबैभन्दा सुरुमा ओपन गरेँ होइन। ओपन गर्नु मतलब चाहिँ यो के भयो त हाम्रो ड्राइभमा यो PDF file यसरी के भयो त अपलोड भयो। यसरी तपाईँको अपलोड भइसके पछाडि अब तपाईँहरूले यसलाई फेरि के गर्नुहोस् त राइट क्लिक गर्नुहोस् र तपाईँले राइट क्लिक गरिसके पछाडि अब यसलाई चाहिँ ओपन विथ तपाईँ यहाँ गुगल यो डट्स भन्ने तपाईँले यसमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसके पछाडि अब तपाईँको PDF फाइललाई यसले के गर्छ त कन्भर्ट गरेर यसलाई चाहिँ डट्समा तपाईँको एडिटेबल फाइल के गर्छ त बनाइदिन्छ। जस्तो तपाईँ यहाँ देखिराख्नु भएको छ होइन, यो कन्भर्ट हुँदैछ। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर के भइसकेको छ त हाम्रो PDF file के भइसकेको छ त यो डट्समा आएर यसरी कन्भर्ट भइसकेको छ। अब यसमा तपाईँहरूले एडिट गर्ने होला। अब यसमा चाहिँ तपाईँले के गर्नुहोस् त यति भइसके पछाडि यसलाई तपाईँले के गर्नुहोस् त सबैभन्दा सुरुमा यसलाई एकचोटि क्लोज गर्नुहोस् र क्लोज गरेर तपाईँहरू फेरि के गर्नुहोस् त तपाईँहरू यो तपाईँको ड्राइभमै तपाईँको यो गुगल ड्राइभमै तपाईँहरू आउनुहोस् र गुगल ड्राइभमा आइसकेपछि तपाईँको जुन PDF file छ PDF file चाहिँ तपाईँको कन्भर्ट भएर यहाँनिर तपाईँको डट्समा यसरी तपाईँको आइसकेको हुन्छ। अब यसरी आइसकेपछि यसलाई फेरि के गर्नुहोस् त तपाईँहरूले राइट क्लिक गरेर यसलाई तपाईँहरू सबैभन्दा सुरुमा डाउनलोड गर्नुपर्ने हुन्छ। यो तपाईँको ल्यापटपमा यसरी तपाईँहरूले डाउनलोड गर्नुहोस्। यसरी तपाईँले डाउनलोड गरिसके पछाडि अब यो के हुन्छ त हाम्रो वर्ड फाइलमा हाम्रो के हुन्छ त कन्भर्ट भएर डाउनलोड हुन्छ है। जस्तै तपाईँको यही हाम्रो डाउनलोड भइसकेको छ। अब यो डाउनलोड भइसके पछाडि अब तपाईँहरूले तपाईँको डाउनलोड भएको फाइल हेर्नको लागि तपाईँहरू पर्सनलमा गएर अब तपाईँहरूले जुन यो डाउनलोड भन्ने अप्सन देख्नु भएको छ यो डाउनलोडमा तपाईँहरू जानुहोस् र डाउनलोडमा गइसके पछाडि जुन तपाईँले अघि डाउनलोड गर्नुभएको तपाईँको PDF file तपाईँले कन्भर्ट गरेर वर्डमा डाउनलोड गर्नुभएको छ तपाईँको यहाँ PDF file तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई तपाईँले के गर्नुहोस् एकचोटि यसरी ओपन गर्नुभयो भने तपाईँको यो फाइल के हुन्छ त जुन अघि PDF file छ त्यो कन्भर्ट भएको छ वर्डमा कन्भर्ट भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब जुन अघिको हाम्रो PDF file छ त्यो PDF file चाहिँ कन्भर्ट भएर हाम्रो वर्डमा यसरी भइसकेको छ, त्यसरी ओपन भइसकेको छ। अब यसमा तपाईँहरूले के कुरो एडिट गर्न चाहनुहुन्छ भने तपाईँहरूले सहज यसमा के सक्नुहुन्छ भन्दाखेरि अब के कुरा एडिट गर्नुपर्ने छ भने यसरी तपाईँहरूले PDF फाइललाई वर्डमा कन्भर्ट गरेर तपाईँहरूले सहजै तपाईँको PDF फाइललाई तपाईँहरूले सहज तरिकाले यसरी तपाईँहरूले कन्भर्ट गर्न सक्नुहुन्छ भन्दै तपाईँहरूलाई मैले आज PDF फाइललाई तपाईँहरूले कसरी वर्ड फाइलमा कन्भर्ट गरेर तपाईँहरूले चाहिँ कन्भर्ट गर्न सक्ने तपाईँहरूले फाइल बनाउन सक्नुहुन्छ भन्ने विषयमा तपाईँलाई मैले भिडियोमा देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। अझ तपाईँले यो भिडियोबारे के बुझ्नुभएको छैन भने कमेन्ट गर्नु होला। त्यसै गरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो मेहनतको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आजको भिडियो तपाईँ चाहे हस्त धन्यवाद। जय नेपाल।